रहेको दृश्य र यो काँसामा यसरी राखेर यो पारी गाडी छ। ल हेर्नुहोस्, यति ठुला ठुला।
नमस्ते नमस्कार, म सूर्यमुक्ति। मेरो यो अफिसियल यो सूर्यमुक्ति युट्युब च्यानल हेरेर बस्नुभएको तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु मेरो यो च्यानलमा। तपाईँहरूलाई यहाँ पोर्चुगलमा रहेर विभिन्न रमणीय रमाइला दृश्यहरू देखाउँदै आएको छु, विशेष गरेर सहरका दृश्यहरू देखाउँदै आएको छु। तर आज भने अलिक गाउँमा आएको छु म। गाउँको पनि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा तपाईँहरूले यो हरिया हाम्रो नेपालको रायो साग, बन्दाकोपी, काउली कोपीहरू जस्ता सागहरूको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यो साग होइन, यसलाई यहाँ पोर्चुगलमा यसलाई आल्फास भन्छ। यसलाई चाहिँ अलि सलादको रूपमा पनि प्रयोग गर्छ। यसलाई यहाँ चाहिँ सलादको रूपमा प्रयोग गर्छ। हाम्रो नेपालको ठ्याक्कै काउली कोपी जस्तो। म एउटा खाएर पनि टेस्ट गरेर देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ। एउटा खाएर टेस्ट गर्छु है, एउटा खाएर यहाँ देख्नुहोस् है। यो चाहिँ हाम्रो सलादको रूपमा यो प्रयोग गर्छ। यहाँ यसरी खानासँग खान्छ होइन, खानासँग खान्छ, अलिक तितो हुन्छ, तर यो अलि राम्रो हुन्छ। म यसलाई राम्रो हुन्छ, कति दामी छ। यसको यो पात खान्छ, पात खानासँग खान्छ, यो ठ्याक्कै सलाद जस्तो हुन्छ। यो एकदमै ठुलो एरियामा छ, सानो ठाउँमा धेरै ठाउँमा यो यसको खेती गरिएको छ। अब म तपाईँहरूलाई यसरी अलिक प्रष्ट रूपमा देखाउँछु। हेर्नुहोस्, यतातिर फरक फरक रङको छ, यतातिर बलद आकारको बलद रङको छ भने, अलिकति फरक रङको छ भने यतातिर चाहिँ हरियो रङको छ। ल हेर्नुहोस्, यो फरक फरक रङको छ। अझै उतातिर चाहिँ अझै फरक छ है, यो अझ फरक छ, फरक फरक तरिकाको छ। यो ठ्याक्कै बन्दाकोपी जस्तो यसरी
डल्ला परेको देख्न सक्नुहुन्छ। अब भने अगाडि देखाइएको भन्दा अझ साना छन्। ल हेर्नुहोस् है त।
पानी यसरी राखिएको छ। यहाँबाट यसलाई अन अफ गर्छ। यो अन भएको छ, यसले अफ गर्दाखेरि यहाँबाट यसरी अफ गर्छ भने अन गर्दा यसरी यहाँबाट अन गर्छ है। अन गरिरहेको छ, यो खोलिरहेको छ। पाइप यहाँबाट जडान गर्छ, जडान गरेर थोपा सिँचाइ गर्छ, थोपा सिँचाइ गरेर यसलाई बनाउने गर्छ। पानी सिँचाइ गर्ने तरिका यस्तो छ। पाइपहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। यतातिर चाहिँ भर्खर भर्खर रोपिएको छ, यतातिर चाहिँ अलि ठुलो भइसकेको छ। यो ठुलो भइसकेको तपाईँहरूलाई म देखाउँछु। ल, यो चाहिँ अलिक फरक किसिमको साग है, यसलाई चाहिँ एन्ड्रो भन्छ यहाँ पोर्चुगलमा। तर नेपालमा यस्तो खाले किसिम, यस्तो खाले साग हुन्न के हो यो यसरी। ल हेर्नुहोस्, यो प्लास्टिकभित्र प्लास्टिकमा यसरी प्वाल बनाएर यसरी प्लास्टिकमा रोपिएको छ है यो साग। यो साग पनि भर्खर रोपिएको हुँदा त्यति राम्रो भएको छैन, तर त्यही पनि म तपाईँहरूलाई देखाउँछु। पाइप चाहिँ यहाँ छ, यसरी म देखाउँदै जान्छु तपाईँहरूलाई है। साग।
अब यहाँ हेर्नुहोस् तपाईँहरूले, जुन तपाईँले अघि देख्नुभएको थियो त्यो यति ठुला हुन्छन् र यहाँ पोर्चुगलमा यसलाई यो प्लास्टिकको यसलाई काँसा भन्छ। यो काँसामा राखेर यसरी देख्न सक्नुहुन्छ यहाँ काटिरहेको दृश्य र यो काँसामा यसरी राखेर यो पारी गाडी छ, यो गाडीमा हालेर बजारमा बेच्नको लागि लैजान्छ। ल हेर्नुहोस्, यति ठुला ठुला यसरी काँसाको काँसा काटेर।
यसरी यति धेरै मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सबै गाडीमा हालेर बजारमा लाने हो। ल हेर्नुहोस् यति धेरै। भिडियो कस्तो लाग्यो तपाईँहरूले? यस्तै भिडियो हेर्नको लागि यो मेरो च्यानल सब्सक्राइब चाहिँ पक्कै गर्नुहोस् है त। हस् त, धन्यवाद, बाई, टेक केयर।